उहाँको
खिर देख्दा त अहिले खाउँ जस्तो छ। ल अब चाहिँ हाम्रो बाइक पूजा गर्ने कार्यक्रम हुँदैछ। ल फोटोसुट स्टार्ट है। ल सबैजना लाइन लाग्नु। ओम जय जगदीश हरे।
घन्टी अलि नबजे।
खाना।
बाई।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel again. So आजको भ्लग चाहिँ एकदम स्पेसल हुनेवाला छ, किनभने आज हाम्रो घरमा एकदम स्पेसल इभेन्ट छ। त्यो स्पेसल इभेन्टमा चाहिँ हाम्रो रिलेटिभ, हाम्रो सबैजना गाउँघरको दाजुभाइहरू, काका काकी सबैजना सानोदेखि ठुलोसम्म सबै जम्मा हुनुभएको छ। सो एकदम रमाइलो छ है त आज हाम्रो घरमा। सो म चाहिँ सबै कुरा देखाउने छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त, मजा आउनेवाला छ। ए गर्नु
भन्नै मिल्दैन फेरि।
यसलाई के भन्छन् रे, गनौट भन्छन् यसलाई।
साउदीबाट रिटायर भएर आउनुभएको।
रिटायरमेन्ट भएको भर्खरै भएको छु अहिले।
उहाँको चाहिँ पहिलो लगाएको हुनुहुन्छ, वल्लोपट्टिको चाहिँ दारू छमाउनु मात्रै हुनुहुन्छ, टाइगर लाउनु।
यो टपर लगाउने सिप हेरौँ न। बै हाई गरिदिनु त, यस्तो यस्तो गर्नु।
बाई।
हाल्नु हाल्नु हाल्नु, ठिक्कै त्यो भुटिन्छ, यिनी लथर्किन्छन् क्या।
अचार बनाउला यो बनाउनु पऱ्यो क्या। ल हाम्रो यो बनाउने पकाउने टोलीले चाहिँ खाना खाने कार्यक्रम भइरहेछ। तेजलाई अङ्कलले यता खानु
पराते सन्धिहरू परात पकाल्नु।
हाम्रो गाउँले पूजाको
गाउँले पूजाको हाम्रो ठुलो बुवाई।
प्रसादको रूपमा रोटी, अचार, खिर खाँदैछन् केटाहरूले।
मिठो छ? ल ल
उहाँ चाहिँ केटामा पर्नु भने बुढामा पर्नु।
ल बाउ छोरा फुपूहरू बहिनीहरू सबै बस्नु भएको छ। अचार मिठो छ भाइ? हो फुपू, अचार मिठो छ? हो। यिनीहरू यता लुकेर बसेको छ नि। हाम्रो आन्टी, हाम्रो बाजेहरू सबैजना बस्नु भएको छ। बाजे भाइ
जाऊ सानो छिटो खान जाऊ।
गर्नु पऱ्यो। ल ठिक छ। सो आज चाहिँ हाम्रो घरमा पूजा हो। सबैजना उपस्थित हुनुभएको छ यहाँ। कहाँ बसौँ म खै?
उता
ल, यहाँ चाहिँ पूजाको तयारी भइरहेछ। बाहुन बाजे आउनुहुन्छ, मेरो मम्मी बुवा यहाँ हुनुहुन्छ, अनि भाउजू, हाम्रो आन्टीहरू बहिनीहरू सबैजना हुनुहुन्छ। आज हामी टोटल कति 11जना छौँ नि, 11जना आज व्रत बसेको छौँ पूजाको लागि। आन्टीहरू, उता बहिनी, फुपू पनि हुनुहुन्छ। खै चल न, यहाँ आइज।
यहाँ छ त्यो ल्याऊ क्या त्यो।
अब त्यहाँ आफ्नै म यहाँ टोबरी छैन।
उता मेरो बहिनी हो युना। हाई गर।
टोबरी ल्याऊ।
व्रत नबसेर बिहानै खाइसक्यो नि।
खै यता।
यो पैँथी लगाइयो।
पुनन्तु मा देवजनाः पुनन्तु मनसा धियः। भरसि भरसि दितिरसि विश्वदाय विश्वसि भुवनस्य धरती पृथिवीं यक्ष पृथिवी पृथिवीन्द्रिउमा पृथिवीं मायुंसि।
भवत पुनः ततो विखङ्गविक्रामत शासनासने अभि ततो विराड जायत विराजो अधिधेजज्ञात सर्वभूतः संवृतं पुरुषदाज्यं पशुष्टास्तग्रे वैभ्यानारण्या ग्राम्यासि तस्माधिजज्ञात सर्वभूतरेतः।
एकछिन पर्दै हुन्छ एकछिन। यहाँ चाहिँ हाम्रो खानेकुरा छ, केरा, त्यसपछि यहाँ खिर कति छ, उता छ रोटी, अचार। बाइक चाहिँ यहाँ छ। अब एकछिनपछि पूजा हुन्छ यसको। आज तेरो पूजा हुनेवाला छ है।
नाम सङ्क्रन्दने धनो निमेख एकवीरगुं स एकवीरः शतगुं तेन अजयत साकमिना बृहन्ना सा एको हस्तेन अनुतं वरुण पश्येषि देव्या मध्ये।
भोक लाग्छ कि नै? भोक लाग्छ कि नै?
ओहो, खिर देख्दा त अहिले खाउँ जस्तो छ क्या हेर्ने हो, खान मिलेन।
ठुलो कि सानो?
सुजी यहाँ छ,
ठुला
यहाँ छ,
आमा ठुलो दुइटा पुरिदिने।
रोटी यहाँ छ। खान मन लागिरहेछ तर खान मिलेन। व्रत रहेन, भोक लागेको छैन, खान मिल्दैन नि। सो गाइज, पूजा हुँदैछ, भइरहेछ, भोक लागिरहेछ, के गर्नु, व्रत बसेको होइन, खान मिलेन, भोक त लागिरहेछ, खानेकुरा पनि टन्नै छ तर खान मिलेन, के गर्नु, गाह्रो छ। सो आजको दिन चाहिँ एकदम भोक भोकै बसिरहेछ। अब व्रत रहेको मान्छे के गर्नु, गाह्रो छ गाइज, गाह्रो छ, अझै टाइम लाग्नेवाला छ 1-2 घन्टा। सो त्यसपछि खान मिल्छ हामीले, त्यतिन्जेलसम्म चाहिँ होल्ड गर्नुपर्ने छ। होल्ड गाइज होल्ड, एकदम गाह्रो भइरहेछ है।
ज्योतिर्ज्योतिर्ज्योतिर् दीपं दर्शयामि श्रीराम सदा सागर जय जय करुणा सागर पशुपति
मम्मी मम्मी
सदा शिव ज्योतिष सदा वाहन। ओम शिव पार्वती भगवान की, धाम की, बत्ती भयो पीठ की, भगवती भगवती की, मुक्तिनाथ की, मुक्तिनाथ की, सनातन धर्म की, लामा की, सम्पूर्ण भक्तजनहरू की, सम्पूर्ण तीर्थस्थलहरू की। ल भयो अब।
सरजी के छ त, कस्तो छ अवस्था? हो ल इन्जोय, ल इन्जोय गर्नु, सबैजना हुनुहुन्छ। हजुर ल ल ल एकछिन है। ल आज हाम्रो घरमा पूजाको माहौल, हाम्रो गाउँको अलमोस्ट सबैजना उपस्थित हुनुभएको छ, रमाइलो छ एकदम। ल यिनीहरू पनि आइपुगेछन्, ठिक छ। मैले चाहिँ मेरो काम छ कि अझै बाइक पूजा गर्न लाग्छु नि। ए व्रत रे, यो त व्रत नरहे हो, यो व्रत रह्यो, त्यही भएर यति धेरै खान लागेछ यसले। ल खा अलि, खै खा त, खा त, खान ल, टन्न हुने गरी खाए, पुगेन भने अरूले यस। म गएँ। ल यिनीहरू यहाँ गोप्य रूपमा बसेर रहेछन्, व्रत नरहेर नि यति धेरै खान सकिन्छ? लाजै भइगयो। गर्नुभयो तपाईँले? ल अब चाहिँ हाम्रो बाइक पूजा गर्ने कार्यक्रम हुँदैछ।
ल आज हाम्रो नवीन भाइले घरको पूजाको अवसरमा मोटरसाइकल पनि पूजा गर्ने कार्यक्रम रहेको छ।
ओम सर्वमंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके नारायणी नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानं।
त्यसलाई ढोग्ने।
चढाइदिने।
अब धुपबत्ती बाल्ने। मनश्री रश्मितो गन्धाटे गन्धे उत्तम माग्रेश्वर देवानां धूपोऽयं प्रतिगृह्यतां धूपमाग्रेश्वरं विश्वकर्माय नमः। ल हुन्छ, यता र पछाडि लगाइदिनु, त्यहीँ अगाडि पनि लगाइदिनु। टक्क कति काट्छ?
हजुर
हजार कहाँ अलि प्लस छ।
ल आशीर्वाद दिनु पऱ्यो दाजु।
यही मोटरसाइकल किनेको उपलक्ष्यमा पनि एकदम धेरै धेरै धन्यवाद छ।
नाइ नाइ, म यता गाउँमा छु क्या, पूजामा छु।
अब के गर्नु पऱ्यो भने यो पूजामा मात्रै बोलाउने काम गर्नु भएन, अरूचोटि आउँदाखेरि पुरै यहाँ ठुलो खसी काट्ने गरी
अहिले म घर गएपछि मलाई पछि फोन गर्नु होला।
ओके ओके दाजु, त्यो त भइहाल्छ।
ठ्याक्क छिटो खसी खान पाइयोस् होइन भन्ने कुरो।
छैन, म यता
खसी ढाल्नु पर्यो होइन?
ठुलो माग दिइरहेको छ, पूजा पूर्ति गर्ने नगर्ने अब यो अर्थशास्त्र नियममा
पूजामा आएको छु, पूजा गाउँमा, पारी गाउँमा गएको छु। दुईटा छ नि मान्छे घरै छैन।
खसी रेडी छन्, खसी पनि देखाइदिन सकिन्छ अब नवीन सरको लागि तयारी।
त्यही त, म गाउँमा
सुन्नु होला एउटा खसी।
अहिलेसम्म किनेको दसैँभित्रै भेट्ने आशा हाम्रो।
पूजामा आएको छु। अब म एकछिन पछाडि जान्छु, एकछिन पछाडि फोन गर्नु होला है त।
ठिक छ, नभए दुलैनी खोज्न जाउँला।
ल बाइक पूजा पनि सकियो।
अँ।
अब चाहिँ हाम्रो पूजाको कार्यक्रम पनि धेरै जस्तो सकिसकेको छ। हाम्रो एकदमै धेरै गाउँघरको सबैजना मान्छे हुनुहुन्छ आज, एकदम रमाइलो भइरहेछ हाम्रो दाजुहरू अङ्कलहरू।
फाइनल्ली अब हामी पुरै एक टोकरा गएर सुजी खान्छौँ भन्ला किन
ल है हामी चाहिँ फुलपाती सेलाउन भनेर खोला आइसक्यौँ। अगाडि गइसक्नुभयो हाम्रोहरू। ए चिप्लो चिप्लो रहेछ यहाँनिर फेरि। ए फुलपाती सेलाउने भनेर हामी रेडी भएर आइसकेका छौँ सबैजना। अरू पछाडि आउँदै हुनुहुन्छ। हामी व्रत रहेको व्रतालुहरू सबैजना आएको छौँ। आन्टी हुनुहुन्छ, भाउजू हुनुहुन्छ अगाडि। यसलाई चाहिँ हामीले अब यहाँ गङ्गामा बगाउने भन्ने कुरा हुन्छ हाम्रो हिन्दू संस्कार अनुसार। बाटो यस्तो छ। यो चाहिँ शारदा खोला, शारदा खोला हो। अस्ति भर्खर पानी परेर अलिकति बढेको थियो, अहिले अलिक घटेछ, धमिलो छ अलिअलि। यहाँ फुलपाती सेलाउन भनेर हामी सबैजना आएको छौँ, आउँदै हुनुहुन्छ। गयो
ल अब हामी आजको पूजाको अन्तिम काम पाती सेलाउन आएका छौँ। विशेष हाम्रो भ्लगर पानीमा
हाम्रो हिन्दू संस्कार अनुसार हाम्रो यो के अरे गङ्गामा यो फुलपाती बगाउने काम भइरहेछ।
ठ्याक्कै हाम्रो यो के अरे शङ्ख पार्कको आसपासको एरियामा छौँ हामी।
बगाउला खोलाले फेरि
म पनि छु है, मलाई बिर्सेला भन्ने फेरि क्यामेराले देखिँदैछ।
यो फुलपाती। अब यो बगाउने बेला जय भन्ने सबैले,
पानी त अलिअलि मातम जस्तो मात्रै छिट्ने क्या।
त्यसलाई रुचाइदिनु के?
सबैले हात लगाउनु ल यसमा, सबैले हात लगाउनु।
ल जय भन्नु पर्यो।
त्योभन्दा
म अब खतरा छु।
राम्रो देखिन्छ नि भलकमा।
त्यो पानी राम्रो देखिन्छ भनेर आयो। ल ओम जय जगदीश हरे।
घन्टी अलि नबजे।
ल अब हाम्रो फोटोसुट गर्ने काम भइरहेछ। सबैले फोटो खिच्ने भनेर क्यामेरा ल्याउनु पठाएको थियो, अब सबैको फोटो खिचिदिनु पऱ्यो। ल फोटोसुट स्टार्ट है। ल सबैजना लाइन लाग्नु।
लाइन लागेको छ कालो कालो।
सो हाम्रो पूजा चाहिँ सकिसक्यो, खानपिनको कार्यक्रम भइरहेछ। हाम्रो दाइ आउनु भएको छ, हाम्रो दाजु, ऊ मेरो दिदी हुनुहुन्छ त्यहाँ, ठुलो दिदी, उता सानो दिदी त्यहाँ हुनुहुन्छ।
फाइनल्ली खानपान भइरहेको।
दिदी यता हेर्नु, हाई गर्नु, यता हेर्नु न, रमाइलो छ होइन? ल पूजा आजा सकेर लास्टमा खानपिन भइरहेछ। के खानुभयो त्यो? अचार हो। अब त खाएर नि पेट भरेको होला। ल बाहिर चाहिँ यहाँ नाचगान चलिरहेको छ हाम्रो, सबैजना हुनुहुन्छ। यिनी चाहिँ हाम्रो भान्जी हुन्, नाच्न लाग्यो।
हेलो,
दामी छ है।
मिठो छ?
पूजा सबै सकियो, अब यो लास्टमा खानपिन भयो। अब चाहिँ भ्लग पनि एन्ड हुन्छ, अब यति नै हो। जस रमाइलो भयो आजको दिन चाहिँ, एकदम रमाइलो। हाम्रो रिलेटिभहरू गाउँघरको सबैजना आउनुभएको छ, एकदमै खुसी लागेको छ होइन। पूजा सफल भयो। त्यही हो गाइस। सो आजको हाम्रो पूजा कार्यक्रम चाहिँ सकिसकेको छ होइन। अब चाहिँ हामीले खोलामा गएर गङ्गामा त्यो हाम्रो फुलपाती सेलाएर पनि आइसक्यो। अनि त्यसपछि आएर हामीले खाना पनि खाइसक्यो होइन। सो एकदमै भोक लाग्थ्यो, टन्नै खाइयो, भोक पनि मेटायो होइन। हाम्रो सबै हाम्रो जे होस् आफन्तजनहरू पनि जति पनि आउनुभएको थियो सबैले प्रसादहरू खानुभयो, रमाइलो भयो एकदम। सबैजना हामीले निम्तो गरेको जति सबै आफन्तजनहरू गाउँघरको सबैजना आइदिनु भयो, त्यो चाहिँ एकदम खुसी लाग्यो होइन। Thank you सबैजना जो जो आइदिनु भयो हाम्रो आजको इभेन्टमा, हाम्रो दिनलाई एकदम स्पेसल बनाइदिनु भयो। सो आजको दिनलाई स्पेसल बनाइदिनु हुन सहयोग गर्नुहुने सबैजना महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु र यति भन्दै आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। सो आजको भ्लग चाहिँ यति नै हो। So see you in the next video, till then bye bye guys.